गरेका कामहरूलाई पत्रकार माझ प्रस्तुत गर्दै गर्दा यसको सम्प्रेषण होस्, यसबाट सुझाव सल्लाह उपस्थित र अरू प्रभावकारी बनाउनको लागि यो अहिले हामी छलफलमा जुटेका छौँ। र सर्वप्रथम त मेची नगर आफूले नगर र नागरिकको लागि मात्रै यसबाट समाधान गर्ने होइन कि एउटा प्रदेशकै मुख्य नाकाको रूपमा रहेको काँकरभिट्टा नाकालाई पनि व्यवस्थित गर्नुपर्ने थप हामीलाई भार भएको छ, थप जिम्मेवारी बढेको छ। त्यसले गर्दा हामी दुईटा पाटोमा यहाँ काम गरिरहेका छौँ। एउटा त नाकालाई कसरी व्यवस्थित गर्न सकिन्छ, लगभग दिनको 25-30 हजारको यो भिडलाई कसरी न्यूनतम गर्न सकिन्छ, हामीले एक हप्तादेखि यसको बारेमा चिन्ता लिएका छौँ, यसको बारेमा अध्ययन गरेका छौँ। डिएसपी साहब स्वयं यस कार्यमा बिहानदेखि बेलुकासम्म लाग्नु भएको छ, हामी सबै लागेका छौँ। त्यसैले यसको अध्ययनबाट हामीले चाहिँ आफ्नो गन्तव्य र जरुरी काममा हिँड्ने मानिसहरूको सङ्ख्या लगभग 30% हामीले भेट्यौँ। त्यसबाहेक दैनिकी सामग्री उपभोग गर्ने मानिसहरू आवतजावत गर्ने कुराहरू, मजदुरको कुराहरू र विभिन्न चाहिँ व्यक्तिगत निजी कामले आवतजावत गर्ने यी खालका चाहिँ ओहोरदोहोर गर्ने व्यक्तिहरूको सङ्ख्या अधिकतम चाहिँ यहाँ देखियो। र विशेष गरी सबैलाई आफ्नो काममा ध्यान मात्रै भएकोले यो कोरोनासँग सम्बन्धित सचेतना कार्यक्रम सचेत हुने कुरामा चाहिँ त्यति यो नाकामा चाहिँ आवतजावत गर्ने मान्छेहरूलाई त्यो सचेत भएको त्यो समय पनि नमिलेको हो कि भन्ने लागेको छ। त्यसले गर्दा हामीले अहिले यसलाई मार्ग तयार गरेका छौँ। त्यसभित्रबाट हाम्रो स्वास्थ्य डेस्कबाट, हेल्थ डेस्कबाट कोरोनाको अहिलेको चाहिँ ज्वरो चेक गर्ने, अन्य त्यस्तो केही देखिएमा तिनलाई चाहिँ अलग्गै राखेर तिनलाई चाहिँ त्यसको विवरण पनि सङ्कलन गर्ने गरी भोलिदेखि नै हामी जाने तयारीमा छौँ। त्यो फर्म हामीले छाप्ने क्रममा छौँ र त्यो हामीले जानेलाई पनि व्यवस्थित गरेका छौँ। आउने सवारी साधनहरूलाई पनि जति सबैलाई नछुट्ने गरी तिनलाई रोकेर तिनलाई चाहिँ चेक जाँचसम्म पुर्याउने कार्य हामीले सञ्चालन गरेका छौँ। यो कार्यमा अत्याधिक चाहिँ जनशक्ति लाग्ने भएको कारणले नगरपालिकाले पनि आफूले गर्न नसक्ने सबै काम, प्रहरीलाई पनि गाह्रो भएको कारणले हामीले थप सेवा र व्यवस्थित गर्नको लागि चाहिँ लगभग अहिले 16वटा सङ्घ संस्थालाई जोडेका छौँ। उहाँहरूले 16वटा सङ्घ संस्था सञ्चालन गर्नको लागि 5जना उद्योग वाणिज्य सङ्घको अध्यक्ष ऋषि तिम्सिनाज्यूको संयोजकमा हामीले एउटा संयोजक कमिटी 5जनाको बनाएका छौँ। उहाँहरूले 16वटा टिमलाई नै कोअर्डिनेसन गरेर यसलाई सहजीकरण, यसलाई व्यवस्थित गर्ने काममा उहाँहरू लाग्नुभएको। आइडेन्टिफाई भएको नभएको चाहिँ जोर सिमल नाकामा चेक गरिने व्यवस्था हामीले अहिले मिलाएका छौँ। र यसरी नाकामा अरू सचेतना बढाएर अरू व्यवस्थित यसलाई पारेर जति सक्दो चाहिँ यो भिडलाई कम गर्न सकियो भने हामी त्यति नै सुरक्षित हुन्छौँ भन्ने हामीलाई त्यो लागेको छ। र स्थानीय सबै सवारी साधनलाई पनि हामीले अनुरोध गरेका छौँ र त्यो अनुरोधबाट केही कन्ट्रोलहरू भएका छन्, त्यो व्यवस्थापनमा चाहिँ सहयोग पुगेको छ। र यो व्यवस्थापनलाई व्यवस्थित गरिसकेपछि हामीले अर्को नेपालको पाटोमा यी नजिकै भएको टर्मिनलबाट छुट्ने बसहरू, त्यहाँका यातायात व्यवसायहरू, बस सञ्चालकहरूसँग पनि हामी भोलिदेखि त्यसलाई पनि व्यवस्थित र त्यसलाई पनि सबै कुरा चाहिँ सीमित मानिसहरूको ओहोरदोहर, त्यहाँ त्यस सवारी साधनलाई पनि चाहिँ सुरक्षित गर्ने कुराहरू, त्यहाँ चाहिँ सरसफाइका कुराहरू, त्यहाँ स्प्रेका कुराहरू भोलिको छलफलले हामी त्यसलाई पनि व्यवस्थित गर्ने पक्षमा हामी गएका छौँ। र यस क्षेत्रमा देखिएका केही घटना भएको अवस्थामा हामीले अहिले 1 गतेदेखि नै लगभग 3-4 दिनदेखि नै हामीले एम्बुलेन्स 24 घन्टा तम तयारीमा हामीले स्ट्यान्ड बाई राखेका छौँ। र एम्बुलेन्स मार्फत चाहिँ अहिलेलाई तत्काल हाम्रो आइसोलेसन केन्द्र र चाहिँ क्वारेन्टाइन नभएको अवस्थाले अन्यत्र लैजाने त्यसले व्यवस्था गर्छ। र यस क्षेत्रमा पनि, यस नाकामा पनि हाम्रा सुरक्षा चाहिँ कर्मीहरूलाई आवश्यक पर्ने उहाँहरूको मास्क, उहाँहरूको ड्रेस र चाहिँ यो थर्मोमिटरहरू सबै कुराहरू अहिले अपुगै अवस्थामा छ। यसलाई सञ्चित पनि गर्नुपर्ने छ, यो बिग्रिएर जाने अवस्था पनि छ, फेर्नुपर्ने छ। त्यस कारणले यो अपुग भएका सामग्रीहरू हामीले मगाएका छौँ।
आज त्यो ड्रेस साँझसम्ममा दिल्लीबाट आइपुग्ने अवस्था छ। 100वटा हामीले ड्रेस पनि मगाएका छौँ। सबै चाहिँ टाउको छेक्नेदेखि चस्मादेखि लिएर तलसम्मका चाहिँ सबै त्यसमा प्रयोग हुने ड्रेस मगाएका छौँ। मेसिन पिपिजी समथिङ के भन्छ मलाई यो थाहा भएन, यो क्याननजीले यसको चाहिँ नक्सासहित हाल्नु भएको छ। र थप मेसिन पनि हाम्रो भोलिसम्म चाहिँ अरू 5वटा मेसिन थप आउँछ। अहिले नाकामा हामी कहाँ 5वटा जति मेसिन छ, एउटा बिग्रिएको अवस्था छ, 4वटा सञ्चालनमा भएको छ। र हामी कहाँ यो भएको हरेक गतिविधिलाई हामीले दैनिकी रूपमा चाहिँ आफ्नो वेबसाइटमा राखेर हामीले चाहिँ अहिले सार्वजनिक गरेको अवस्था छ। र यहाँबाट हाम्रो चेक जाँचमा निक्लिएका त्यस्ता शङ्का लागेका बिमारीहरूलाई, त्यस्तो सम्भावना देखिएकोहरूलाई भारतसँगको चाहिँ क्वारेन्टाइन चेक जे स्वास्थ्य कर्मीहरूलाई भारतसँग बस्ने जसले अहिले यो काम गरिरहेछ भारततर्फ, उहाँहरूसँग पनि हाम्रो कोअर्डिनेसन छ। हामीले उहाँहरूलाई जिम्मा लगाइदिने र हामीले अहिले जाने हाम्रा नागरिकहरूलाई अथवा नेपालबाट भारत जानेलाई तत्काल हामीले चाहिँ त्यो गन प्रयोग गरेका छैनौँ अथवा हामीले नगरे तापनि पारिपट्टि देखिएकोमा उहाँहरूले हाम्रा नागरिकहरूलाई हामीलाई जिम्मा लाउनुहुन्छ। यो कम्बिनेसन हामीले नेपाल र भारतको दुवैतर्फबाट चाहिँ प्रहरी मार्फत, डिएसपी साहब मार्फत, उता मार्फत, भिडियो मार्फत हामीले त्यो गरेका छौँ। र यो क्षेत्रमा अत्याधिक अहिले चाहिँ सम्भावना र सचेत हुने कुरामा यसलाई चाहिँ यो चापलाई न्यूनीकरण गर्ने कुरामा हामीले नेपाल भारत इन्डो नेपालको चाहिँ बस सेवालाई पनि अहिले रोकिएको अवस्था छ, त्यो पनि रोकेको अवस्था छ। र आज मात्रै पनि दुईटा गाडी हामीले भिडलाई न्यूनीकरण र यो आवत जावत भनेको मेचीनगर मात्रै होइन, देशभरिको र भारतभरिका मान्छे आउँछन्। जति यहाँबाट हामीले सचेतनाको कार्यक्रमलाई प्रभावकारी बनायौँ, यसको मेसेज, यसको सन्देश चाहिँ देश विदेशमा पनि जाने भएको कारणले यसमा हामीले जोडतोडका साथमा लागेका छौँ। यदा कदा त्यस्ता केही कमजोरी, केही अव्यवस्थित छन् भने पनि यसलाई क्रमिक रूपमा, दैनिक रूपमा हामीले चाहिँ यसलाई सुधार गरेर लगेका छौँ, लाने क्रममा छौँ। र भोलि र पर्सिमा थप सबै हामीले अहिले सोचेर बनाएका नीतिलाई कार्यान्वयन गरेर व्यवस्थित चाहिँ व्यवस्थापनमा चाहिँ हामी एकदमै चाहिँ मजबुत हुने खालको चाहिँ हाम्रो यो एउटा नीति लिएर गएका छौँ। र त्यसै गरी यो त मैले नाकाको कुरा राखेँ। आन्तरिक रूपमा पनि हाम्रा 15वटा वाडामा देशकै बढी जनसङ्ख्या भएको नगरपालिका, अत्याधिक जनसङ्ख्या छ, 15वटा वडा अध्यक्षको चाहिँ अध्यक्षतामा समितिहरू गठन गरेका छौँ, सबैलाई समेटेका छौँ। स्कुलहरू हामीले बन्द गराएका छौँ। हिजो स्कुल खोल्दा पनि हात धुने व्यवस्था मिलाएका थियौँ। अहिले कार्यालय, वार्ड कार्यालय सबैमा त्यो खालको चाहिँ सचेतनाका कार्यक्रमहरू, पोस्टरहरू टाँसेका छौँ चोक चोकमा, ह्यान्डबिलहरू घर घरमा पुर्याउने, सबै चाहिँ टोल समितिहरूलाई चाहिँ मोबिलाइज गर्ने, परिचालना गर्ने त्यो नीति लिएर अहिले त्यो मोबिलाइज हामीले गरेका छौँ। कार्यक्रमहरू धेरै चाहिँ वार्डमा चाहिँ गर्ने निर्देश दिएका छौँ र स्वास्थ्य कर्मीहरूलाई पनि अप टु डेट हामीले राखेका छौँ। र हाम्रा 15वटा वार्डलाई पनि अत्याधिक यस कोरोना भाइरललाई चाहिँ बच्नको लागि हामीले अत्याधिक प्रयासहरू गरेका। दुई तल्ले भवन ज्यामिरगढी वार्ड नम्बर 7 भएको लगभग त्यहाँ 22 जना चाहिँ मान्छे राख्न सकिने त्यो क्षमता भएको ज्यामिरगढीमा र हाम्रो मेचीनगर 11 नम्बर वाडा कार्यालयको स्वास्थ्य केन्द्र नयाँ भवनमा चाहिँ हामीले लगभग त्यहाँनिर चाहिँ 40 देखि 50 मान्छे चाहिँ राख्न सक्छौँ। त्यसको सामग्रीहरू सबै सङ्कलन गरेर सबै राखेर भोलि बेलुकासम्मबाट सञ्चालन गर्न सक्नेमा हामी पुग्छौँ।
थप रेड क्रसले पनि सहयोग गर्ने
र त्यसमा यो सामग्रीहरू मेची नगरपालिका र रेड क्रसले पनि केही सामानहरू चाहिँ उपलब्ध गराउनेछ।
रेड क्रस झापा है, झापा।
झापा रेड क्रसले पनि सामानहरू उपलब्ध गराउनेछ। त्यसै गरी आइसोलेसनको कुरा अघि उपप्रमुखबाट पनि आएको छ। धुलाबारीको हाम्रो चाहिँ प्रजनन केन्द्र जुन बर्थ सेन्टर थियो त्यसलाई सिफ्ट गराएर बर्थ सेन्टरको चाहिँ भवन अहिले हामी खाली गराउँदैछौँ भोलिसम्ममा। त्यो चाहिँ भोलि 12-1 बजीसम्म खाली हुन्छ र हाम्रा विज्ञ हामीभन्दा माथि हामीलाई सल्लाह दिने र त्यसमा लाग्नुहुने, त्यसमा काम गर्नुहुने विज्ञ अधिकारीहरूसँग बसेर त्यसलाई कसरी व्यवस्थापन गर्ने कुराको सल्लाह सुझाव दिएर अनि एउटा छलफल गरेर त्यसलाई सञ्चालन गर्ने कुरामा हामी आइसोलेसनलाई पनि अगाडि बढाएर जान्छौँ। र त्यसै गरी अहिले यो बेला यो चाहिँ विपदको बेला हामीलाई यी विभिन्न काम गर्न चाहिँ पैसाको कुरा आउँछ, आर्थिक कुरा पनि त्यति नै जटिलता छ हाम्रो विषयमा। त्यसैले हाम्रो निरन्तर विपदमा काम लाग्ने कोष त हाम्रो छँदैछ।
त्यसमा पनि अहिले भर्खरै प्रदेश सरकार चाहिँ अर्थमन्त्रीज्यूसँग पनि फोन भयो, उहाँले गर्नुभयो, उहाँले भन्नुभयो केही पैसाहरू तपाईँहरूले चाहिँ राख्नुहोला भनेर भन्नुभएको छ। तर हामी अवस्था अनुसार अवस्थालाई ध्यानमा राख्यौँ। भोलि आवश्यकता पर्यो भने सरकारसँग समन्वय गरेर हामी करोडौँ रुपियाँ पनि दसौँ करोड पनि खर्च गर्न सक्छौँ। र अहिले तत्कालको लागि 50 लाख रुपियाँ चाहिँ हामी विपद कोषमा चाहिँ कोरोना भाइरल सँग सम्बन्धित कार्यहरू अभियानमा कार्य गर्नको लागि 50 लाख रुपियाँ चाहिँ हामीले त्यहाँ राखेर यो कामको लागि अगाडि बढ्ने कुराहरू अगाडि गराएको। र यो क्षेत्र यत्तिकै बोर्डरसँग नजिक भएको जोडिएको सीमा भएको कारणले अनुगमनको विषयमा हामीले धेरै हेर्नुपर्छ। अरू नगरपालिकाभन्दा अरू चनाखो भएर बस्नुपर्छ। यहाँ त हरेक मासु पनि पारीबाट आउने कुरा, खाद्यान्न पनि आउने, गुणस्तर पनि छान्नुपर्ने, सागसब्जीको क्वारेन्टाइन पनि हेर्नुपर्ने र यो मौकामा यो बेला चाहिँ सबै नागरिकहरूले स्टोक पनि गर्नुपर्ने खालको त्यो अवस्था देखिएको छ। तर नगरपालिकाको तर्फबाट हामी सबैलाई के आह्वान गर्छौँ भने यो चाहिँ कुनै पनि हल्लाको भरमा अहिले नेपालमा चाहिँ नागरिकहरूको घाँस बाँस कपासको सुरक्षाको ग्यारेन्टी सरकारले गर्छ। भोलि त्यस्तो आपद विपद पर्यो भने सरकारले खाद्यान्नहरूको आपूर्ति गर्छ। तर यो हल्लाको भरमा आफूले घरमा अनावश्यक स्टोक राखेर चाहिँ बजारलाई क्राइसिस पनि गरिदिनु भएन र बजारमा भएका चिजहरू पनि दोकानदारहरूले व्यवसायीहरूले चाहिँ स्टोक राखेर मुनाफा बढी कमाउने हिसाबले क्राइसिस गरेर कालाबजारी पनि गर्नु भएन र अनावश्यक यो बजारको हल्लाबाट उपभोक्तालाई फाइदा लिने गरी वारीपारी गर्ने मान्छेहरू पारीबाट सानो सानो झोलामा ल्याएर यहाँ केन्द्रीकृत गरेर चाहिँ नाफा बढी कमाउने खालको काम पनि गर्नु भएन। यसमा पनि हामीले सूचना प्रवाह गरेका छौँ। यसमा पनि हामीले सबैसँग चाहिँ अनुरोध गरेका छौँ।
नेपाल WHO को एउटा मूल्याङ्कनमा चाहिँ उच्च जोखिम क्षेत्रमा रहेको छ र नेपालमा संयुक्त राष्ट्रहरूबाट काम गरेर फर्किने नेपालीहरूको अहिले ठुलो सङ्ख्या फर्किरहेको छ र नेपालमा नदेखिए पनि बाहिर देखिएको कोरोनाको चाहिँ भाइरसहरू नेपाल भित्रिने खतराको सम्भावना भएको हुनाले नेपाल सरकारले प्रदेश सरकारको र स्थानीय सरकारबाट सरकारले थप निर्णय गर्दै सबै खालका ठुला भेलाहरू, भेटघाटहरू र आवागमनलाई बन्द गरेको छ र 25 जनाभन्दा बढी ठुलो भेलाहरू नगर्नको लागि भनेको छ। त्यसमा केही कुराहरू छुटेको छ, म सिधै भन्न चाहन्छु। हामीले अब हाट बजारहरू बन्द गर्नुपर्छ, खुल्ला बजारहरू बन्द गर्नुपर्ने अवस्था छ, सायद भोलि हामी निर्णय लिन्छौँ। त्यसपछि अरू बाँकी यस्ता प्रकृतिका गतिविधिहरूलाई रोक्नु पर्यो र हामीले अस्तिको दिन मात्रै प्रदेश सुरक्षा समन्वय परिषदको मिटिङ बसेर हामी अरू नाकाहरूलाई अहिले बन्द गर्ने र काँकरभिट्टा र जोगबुन्डीलाई मात्रै खुल्ला राख्ने, त्यहाँ चाहिने स्वास्थ्य जनशक्ति, सुरक्षाको जनशक्ति, अरू खालका प्राविधिक जनशक्तिहरू उपलब्ध गराउने भनेर सामाजिक मन्त्रालयले निर्णय गरेका छौँ र त्यहाँ चाहिने लजिस्टिक कुराहरू पनि उपलब्ध गराउने भनेका छौँ। र समस्या के छ भने हामीले बजेट निकासा गर्दा पनि बजारमा किन्न पाइरहेको छैन अहिले। त्यसले गर्दा हामीले सङ्घीय सरकारसित पनि यसको माग गरेका छौँ र सङ्घीय सरकारबाट आज या भोलि अलिकति सामान आएको छ र ती सामानहरू हामी ती नाकाहरूमा उपलब्ध गराउँछौँ र आवश्यक खण्डमा अरू गर्दैछौँ। र अर्को कुरा भनेको चाहिँ हाम्रो जनशक्तिलाई हिजो रिटायर भएको जनशक्तिलाई पनि फेरि काममा हामीले बोलाएका छौँ र ट्रेनिङ गर्दै गरेकालाई पनि काममा बोलाएका छौँ, चाहे त्यो प्राविधिक जनशक्ति होस्, चाहे प्रहरी होस्, सबैलाई काममा लाउने खालको नीति बनाएका छौँ र यी कामहरू हामीले बढाएका छौँ। तर यति हुँदाहुँदै पनि कोरोना भाइरस भेटिने खतरा चाहिँ अहिले पनि हाम्रोमा उच्च जोखिम नै रहेको छ, किनभने कोही सबै आइडेन्टिफाइड भइसकेका छैन। सस्पेक्टेड मान्छेहरू आयो भने त हामी उसलाई लिएर जान्छौँ, तर मान्छे भर्खर भाइरस भित्रिएको छ भने 2 देखि 14 दिनभित्र देखिन्छ, त्यो त हामीलाई गाह्रो पनि छ पत्ता लगाउनको लागि। यसको लागि हामीले हरेक व्यक्तिलाई सेल्फ क्वारेन्टाइन वा सरकारले निर्माण गरेको क्वारेन्टाइनमा बस्नको लागि पनि आग्रह गरेका छौँ र मान्छेले यी कुराहरूलाई समस्या नआउन्जेलसम्म मानिहाल्न तयार नहुँदैन। र यसको निम्ति प्रदेश सरकारको आयोजनामा अहिले चाहिँ चन्द्रगढीमा 200 बेडको होइन
होइन, अहिले 32 चाहिँ।
32 बेड तयार भयो। त्यसपछि टाँडीमा 200 बेड तयार भएको छ, आज मात्रै हामीले पत्रकार साथीहरू घुमेर आउनु भएको छ। त्यसपछि हामी अन्यत्र ठाउँहरू पनि बनाउँदैछौँ र आइसोलेटेड बेडहरूका निम्ति हामी विराटनगर र केही बाहिरका अस्पतालहरूमा पनि प्रयास गरिरहेका छौँ। र हाम्रो तयारीको हिसाबले, मानसिक तयारीको हिसाबले हाम्रो पूर्ण छ। भौतिक तयारीमा हाम्रा केही कमीहरू छन्, त्यसलाई हामी पुरा गर्ने क्रममा छौँ। र यहाँ जे तपाईँहरूको आवश्यकता छ, प्राविधिक जनशक्ति र सुरक्षा फोर्सको थप गर्ने कुरा, यी कुरालाई मैले विभिन्न गर्छु। र भोलि हाम्रो निर्देश समितिको बैठक पनि बस्दैछ। मैले आजै डिआई साहबलाई भनेको प्रहरी थप्ने काम र।
र आजै स्वास्थ्य मन्त्रालयलाई भनेर यहाँ चाहिने कुराहरू इक्विपमेन्टहरू थप्ने आज गरेको छु। र तपाईँहरूले जुन सजगता अपनाउनु भएको छ, अब तपाईँहरूले एउटा कुरा गरिदिनु पऱ्यो। राजनीतिक पार्टीका नेता साथीहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, पब्लिकको अनावश्यक भिडभाड हिँडडुलका कुरालाई रोक्नु। 2 दिन 4 दिन व्यवसाय नभएर खाना पानी रोकिनेवाला छैन। सरकारले खाद्यान्न उपलब्ध गराएर खुवाउने दायित्व सरकारको।
एकछिन न, म एकछिनपछि गर्छु न, म एउटा मिटिङमा छु।
हामी तपाईँहरूको घर घरमा पुर्याउनको लागि सक्षम छौँ। त्यसले गर्दाखेरि हिँडडुल व्यापार बन्द व्यापार कुराहरूलाई हामीले केही दिन रोकियो भने त्यसले चाहिँ सङ्क्रमण सम्भावना आज तपाईँ इटलीको स्थितिलाई तपाईँले नजिकबाट हेर्नुभएको छ, मिडियाबाट हेर्नुभएको छ कि इटलीमा 6 करोड जनसङ्ख्या क्वारेन्टाइन बस्ने स्थिति बन्यो र आज अस्पतालका बेडहरू नपुगेर, आइसियु बेडहरू नपुगेर उपचार गर्दै गरेको मान्छे अब यो बाँच्दैन भनेपछि उसलाई निकालेर बाहिर राखेर अलिकति नयाँ बिरामीलाई राख्ने पनि बनाएको छ।
स्कुल हो र? अँ, रड ल्याएको छ त, अहिले छोडिदेऊ न, पछि दिउँला। पछि गर्दा हुन्छ
इटली जस्तो मुलुकमा भने हाम्रो मुलुकको स्थिति हामीले अन्दाज गर्न सक्छौँ। त्यसो भएको हुनाले हामीले स्वतःस्फूर्त हामी सचेत बन्ने काम गर्नुपर्छ। यसका लागि नगरपालिकाले गरेको कामको लागि म धन्यवाद दिन चाहन्छु। सरकारलाई, नेपाल प्रहरी सशस्त्र धन्यवाद दिन चाहन्छु, जनप्रतिनिधि सरकारलाई धन्यवाद दिन चाहन्छु र यसका निम्ति विभिन्न भूमिका खेल्ने उद्योग वाणिज्य लगायत सामाजिक सङ्घ संस्थालाई पनि धन्यवाद दिन चाहन्छु र यहाँका आवश्यकताहरू पुरा गर्नको लागि सरकारले हदैसम्मको प्रयास गर्छ र जे जे कुराहरू छन् हामी आज देख्यौँ, म तपाईँलाई यसमा विश्वस्त पार्न चाहन्छु र यहाँ भएका केही व्यवस्थापकीय कुराहरू बाहिर हामीले कार्यक्रम र थप कुराहरू केही भयो भने हामी लगातार सम्पर्कमा रहन्छौँ।
दुईवटा
र स्वास्थ्य जनशक्तिको यहाँ कसले नेतृत्व गर्यो,